ओके, हामीहरू बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनको केही क्वेसनहरू इन्टरेक्सन गर्ने क्रममा छौँ। र पहिलो क्वेसन, क्वेसन नम्बर 1 भन्नुभयो है। यो 1 नम्बर क्वेसन साथीले सोध्नुभयो। यसमा के बुझौँ भने नि, फर्स्टमा यो क्वेसन चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने त पक्का छ भन्ने कुरा यहाँ थाहा भयो है। किन? फिट the binomial distribution भनेर दिएकै छ क्वेसनमा। अब फिट the binomial distribution भन्छ भने मलाई के के चाहियो भनेर सोच्नुहोस्। अब पहिला यदि बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नु छ भने मलाई के चाहिन्छ? एनको भ्यालु कति एउटा चाहियो हो, अर्को के चाहियो? पीको भ्यालु कति भन्ने चाहियो, होइन? हो नि, एउटा एनको भ्यालु चाहियो, अर्को पी कति भन्ने चाहियो, यति त हो नि, होइन र? ल ल भन्नुहोस् त, यो बाइनोमियल डिस्ट्रिब्युसन हुँदै गर्दाखेरि यसको एनको भ्यालु कति छ भन्नको लागि त अब कतिवटा अब कोइन टसको कुरा गरिरहेछ, अनिखेर नम्बर अफ हेडलाई चाहिँ सक्सेसको रूपमा मानिरहेछ, the number of head चाहिँ नोट गरिरहेछ भने एन कति ल भन्नुहोस् त, कति? 4
हजुर।
ठिक छ। भनेपछि यहाँ हामीले ओके च्याट बक्समा लेख्दा नि हुन्छ है। र 4 हो भन्ने कुरा कन्फर्म भयो है। अनि पी कति भन्नलाई पी त 1/2 हो भने कन्फर्म हो नि, 1/2 मतलब कति? 0.5। ल यतिसम्म कन्फर्म भयो। अब यसो सोचौँ,
सर यो पी कसरी 1/2 भने कसरी थाहा पायो?
मसँग कोइन टसको कुरा भएको भएर र कोइनको नेचर चाहिँ तल पढौँ है त के छ।
ए। हजुर।
Fit the binomial distribution to the data assuming that the probabilities of head and tail are equal भनेर दिएको छ है क्वेसनले नै। यो इक्वल भनेर दियो, त्यो कारणले गर्दा हेड र टेलको प्रोबाबिलिटी इक्वल भन्ने सोचेर 0.5 राखेँ एउटा कुरा। अर्को कुरा क्वेसनमा कोइन टसको कुरा गर्छ र कोइन कस्तो छ के छ केही पनि भनेन भने हामी नर्मली के बुझ्छौँ? हेड आउने र टेल आउने प्रोबाबिलिटी बराबर छ भनेर बुझ्छौँ है। ठिक छ। यही क्वेसनमा कोइन टसको कुरा गर्दा गर्दै पनि the nature of the coin is biased भन्छ भने चाहिँ, अब बायस्ड छ भने त हामीलाई थाहा छैन नि त कस्तो के छ, अब त्यो प्रोबाबिलिटी इक्वल छैन भन्ने कुरा आयो भने त्यस्तो सिचुएसनमा चाहिँ हामी के गर्छौँ, लु त्यसो 0.5 होइन भनेर हामी फेरि फर्दर काम गर्नुपर्ने हुन्छ। अब फर्दर काम गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने भन्छ चाहियो भने चाहिँ फेरि के भने ओहो यसमा त के के छ यसो सोचौँ है। यसमा हामीसँग एउटा त मसँग हेर्नुहोस् है, एक्स दिएको छ, फ्रिक्वेन्सी दिएको छ भन्दै एफएक्स निकालेर मिन निकालेर नि काम गर्न पाउँथेँ मैले यसलाई। हेर्नुहोस् है, मसँग यसले के के दियो भन्दा एउटा दिएको छ नम्बर अफ हेड भनेको त्यो मेरो एक्स जस्तो भयो होइन त, हेर्नुहोस् त, भने यही कुरा यो फ्रिक्वेन्सी जस्तो हो कि होइन यसो सोच्नुहोस् त, त्यो फ्रिक्वेन्सी दिएको भने त्यहाँबाट मैले एफएक्स भन्दै एफएक्स निकालेर यिनीहरूको समेसन निकाल्दै मैले मिन निकाल्न सक्थेँ नि है। हो, त्यो मिन निकालेको भए म के गर्थेँ भन्नुहोस् त, समेसन एफएक्स बाई एन गर्दै मिन निकाल्थेँ। त्यही मिनलाई मेरो के हो, त्यो मिन त मेरो त एनपी हो नि त भन्दै म त्यो मिनलाई, त्यो मिनको एन्सरलाई मिन इक्वल्स टु एनपी हो भनेर नि काम गर्न पाउँथेँ यसरी। अब यहाँ त एन त दिएको छ नि त, एन इक्वल टु 4 छ, अनि पी कति भनी चाहियो भने त्यो मिन निस्केपछि पी निस्किन्छ नि त भनेर यो बाटो हिँड्न सक्थेँ। तर कहिले हिँड्ने भन्ने बुझ्नुहोस् है, यसरी हिँड्ने चाहिँ अहिले होइन, यस्तो अवस्थामा होइन। कहिले त भन्दाखेरि यदि क्वेसनमा यो कोइन टसमा the nature of the coin is not unbiased अथवा बायस्ड भन्दै कुरा गर्यो भने, यो फेयर छैन भन्ने कुरा गर्यो भने त्यो अवस्थामा यसरी हामी पी निकाल्नु पनि हुनसक्छ। ठिक छ साथी? अथवा यहाँ कोइनको कुरै गरेन, मात्र के हो नम्बर अफ सक्सेस भनेर लेख्यो, फ्रिक्वेन्सी भनेर लेख्यो, पी निकाल्नलाई कुनै आधारै दिएन भने त्यो अवस्थामा के भने मिन निकाल्ने, मिन निकालेर मिनबाट मिन भनेको एनपी हो भन्दै पी निकाल्ने। ल यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा। अनि क्वेसनले यहाँ माथि फोर कोइन नभन्न सक्थ्यो, नभनेको भए नि तल हेर्नुहोस् त नम्बर अफ हेड कहाँ छ, जेरोदेखि हुँदै हुँदै फोरसम्म पुगेको छ होइन, भनेपछि त म्याक्सिमम सक्सेस आउने फोर, मिनिमम सक्सेस 0 भनेपछि हामीसँग भएको नम्बर अफ ट्रायल कति हुनुपर्छ भने नि 4 ट्रायल हो भनेर त्यसरी पनि बुझ्ने है त। ओके साथी, ठिक छ भने म्यासेज गरौँ ल, च्याट बक्समा लेखौँ। ठिक छैन भने के छ भनेर फेरि अनम्युट गरेर बोल्न सक्नुहुन्छ। आफूलाई ओके भयो भने अर्को साथी क्वेसनमा म जान्छु।
Hello sir.
हजुर भन्नुहोस्
यही बाइनोमियल डिस्ट्रिब्युसनको ओल्ड is गोल्डको ग्रुप सीको क्वेसन नम्बर 9 2024 जुलाई, त्यो क्वेसन नम्बर 9 को अलिकति हिन्ट्स दिइदिनु न।
ओके, यही क्वेसनमा छ?
हजुर, यसैमा छ, ग्रुप सीमा 9 नम्बर।
भन्नुहोस् है, फोटो चाहियो है मलाई, फोटो। यो चाहिँ अघि म साथीले पठाउनु भएको थियो फोटो, मैले अर्को पठाएको हेरौँ है त। खै यहाँ छ त, च्याट बक्समा फोटो पठाउनु पर्यो है साथी, अनि त्यसलाई म यहाँ खोल्दै कुरा गर्दै गर्छु। मैले विनयजीले पठाएको एउटा क्वेसन भेटेँ, म त्यो सेयर गरेँ है त, त्यो खोलेँ। ल विनयजी, यो क्वेसनमा के भएको ल भन्नुहोस्।
हिन्ट अझ दिउँसो यो गर्न खोजेको, यो सल्भ गर्न नसकेर दिमाग खराब भयो।
ओके,
यो एक्सर्साइज यो 2B को छ नि सर। जो तपाईँले अब यो 18 नम्बर चाहिँ अब तपाईँहरूलाई जिम्मा लगाइदिएँ, ल अरू चाहिँ अब गर्नु भन्दा तपाईँले हिँड दिनुभयो, सबै गरेँ।
हजुर।
यो 18 नम्बरको 2B को 18 नम्बर चाहिँ दिमाग खराब भयो।
ए ए ए ओके, यो क्वेसनमा a lottery has a very large number of ticket भन्यो है। टिकट कतिवटा नम्बर भन्ने थाहा छैन मलाई, भेरी लार्ज भन्यो है। भनेपछि एन टेन्स टु इन्फाइनाइट भन्न पाइयो। यसमा दिएको एन चाहिँ भेरी लार्ज भन्ने कुरा थाहा भयो है। ल म्युट गरेर बस्न सक्नुहुन्छ ल, केही बोल्नु पर्दा मात्रै अनम्युट गर्नु। N is very large. N is very large. यो भेरी लार्ज भन्ने कुराले गर्दा मैले के भयो, यो चाहिँ पोइजन डिस्ट्रिब्युसनको हो भन्ने कुरा मैले कन्फर्म भएँ है। ठिक छ। त्यसो भए एन अरू अरू पनि हेरौँ है त। 1 in every 500 of which entitles the purchaser to prize. के भनेको, हरेक 500वटामा एउटाले के गर्छ, प्राइज पाउँछ भन्यो होइन। 500मा एउटा भनेपछि ल एउटा टिकट काट्यो भने पुरस्कार पाउने, प्राइज पाउने प्रोभाबिलिटी कति ल भन्नुहोस् त साथीहरू, भन्न सक्नुहुन्छ? पी इक्वल्स टु कति दिएछ यसमा? P equals to 1
by 500
by 500 भन्ने त बुझ्यो नि। अनि यो पीको भ्यालु लेस देन 5% भएको बुझ्यो? लेस देन 5% छ?
छ सर।
अनि एन भेरी लार्ज भनेपछि एनको भ्यालु चाहिँ ग्रेटर देन 20 भन्न सक्नुहुन्छ। अब एन ठुलो भयो, पीको भ्यालु सानो भयो भने यो अवस्थामा प्रोबाबिलिटीको यदि डिस्क्रिट नेचरको प्रोबाबिलिटी छ भने त्यो पक्कै पनि के हुन्छ, पोइजन डिस्ट्रिब्युसन हुन्छ भन्ने त कन्फर्म भयो नि होइन। ल अब यो अवस्थामा तपाईँले के गर्नुहुन्छ भन्दा यस्तो अवस्थामा हामी के भन्छौँ, यो पक्कै पनि के हो, पोइजन डिस्ट्रिब्युसन हो। ठिक छ। पोइजन डिस्ट्रिब्युसन हो भने त्यो दुईटा कारणले गर्दा मात्र है, यस्तो सिचुएसनमा हामी पोइजन डिस्ट्रिब्युसन। त्यसो भए यो पोइजन डिस्ट्रिब्युसन क्वेसनमा यसो सोचौँ, पी छ एन छ भनेपछि पहिला के चाहियो मलाई, ल्याम्डा चाहियो। ल्याम्डा भने मिन होइन, मिनै हो। त्यो मिनको भ्यालु कसरी निकाल्ने ल भनिदिनुहोस् त। एनपी गरेर हो, N into P, N into P. ल निकाल्नुहोस् त, एन इन्टु पी गर्दा कति आउँछ? एन इन्टु पी भनेको एन छ त यहाँ क्वेसनमा, छैन त। हेर्नुहोस् त, छ यहाँ? केही पनि छैन है। ओहो, क्वेसनले के भनेको छ यसो पढौँ है त। त्यो एन दिएको छैन है। Find the minimum number of ticket the agent must sell to have 95% chance of selling at least one prize winning ticket भन्यो। के भन्यो क्वेसनले? कुरो बुझ्नुहुन्छ? यसले पी त गिभन भयो है, पी चाहिँ दियो, एन नै सोधिदियो कि एन चाहिँ के गरिदियो? एनलाई सोधिरहेछ। ल हेर्नुहोस्, एन इक्वल्स टु what, कतिवटा टिकट बेच्नु पर्यो भन्दै सोधिरहेछ। भनेपछि एन इक्वल्स टु what भन्छ भने तपाईँलाई के चाहियो? मिन चाहियो नि त होइन? मिन भयो भने त पी छँदैछ। मिन यदि हामीले मिन फाइन्ड गर्न सक्यौँ भने, ल्याम्डा फाइन्ड गर्न सक्यौँ, मिन फाइन्ड गर्न सक्यौँ यदि भने मिन र पीबाट के हुन्छ? एनको भ्यालु आउँछ नि, हो। ल त्यसो भए मलाई के गर्नु पर्यो? मिन चाहिँ एउटा निकाल्नु पर्यो। मिन भयो भने म एन फाइन्ड गर्न सक्छु, ठिक छ। ल त्यसो मिन खोजौँ। मिन खोज्नलाई के दियो क्वेसनले? प्रोबाबिलिटी दियो के। Find the minimum number of ticket, N सोधिरहेछ। The agent must sell to have 95% chance, यो प्रोबाबिलिटी दिया हो। चान्स अफ सेलिङ के हो? At least one prize winning ticket भने के हो थाहा छ? यो चाहिँ probability of X at least भने के हो? ग्रेटर अर इक्वल टु होइन, greater or equal to, greater or equal to के? वान, एटलिस्ट वान, ठिक छ। यो चाहिँ कति दिएको छ? इक्वल्स टु 95%, 0.95 यति दिएको। ल हेर्नुहोस्, यसलाई अब सल्भ गरेर तपाईँले ल्याम्डा निकाल्न सक्नुहुन्छ साथी। यो फेरि एटलिस्ट वान भनेको त one minus probability of X equal zero हो नि त, होइन र? ल अब त्यसो भएपछि यो भ्यालु इक्वल्स टु कति? 0.95। यति भएपछि अब निस्केला।
सर मिलेर यति हिन्ट मलाई यो नबुझिरहेको हो कि सर, जसो तसो त मैले गरेको थिएँ।
अब चाहिँ कुरो बुझ्नुभयो?
सर यति हिन्ट हो मलाई चाहिएको, पुग्यो सर, thank you.
पुग्यो है, ओके ओके ओके।
ओके sir, यो गरेपछि ठ्याक्कै एन्सर आउँदो रहेछ कि सर।
ल हो हो हो।
0.05 र यो 0.95मा म कन्फ्युज भइरहेको थिएँ कि।
ए ओके ओके। यहाँ क्वेसनले के दिएको भन्दा नि, यो चान्स भनेको प्रोभाइड नै दिएको हो।
यतिको लागि चाहिँ
के भन्दा find the minimum number of ticket, कतिवटा नम्बर भनेपछि अब जस्तो त्यतिवटा एन हुँदाखेरि चाहिँ यो भ्यालु निकाल्ने, एन कति आउँछ भनेर निकाल्न खोज्ने हो। अनि प्रोभाबिलिटी चाहिँ मस्ट, प्रोभाबिलिटी चाहिँ 95% हुनु पऱ्यो। के को प्रोभाबिलिटी भन्दा at least one prize winning टिकटको है। एटलिस्ट वान हुँदाखेरिको प्रोभाबिलिटी कति? इक्वल्स टु 0.95 भनेर प्रोभाबिलिटीको भ्यालु दियो। यो एटलिस्ट वान भन्नेलाई one minus probability of X zero गर्न पाइयो हो। यसलाई सल्भ गरेपछि ल्याम्डाको भ्यालु आउँछ। त्यो ल्याम्डा भनेको के हो? एनपी हो भन्दै यहाँ माथिको पी राखेपछि के हुन्छ? एनको भ्यालु आउँछ। त्यो चाहिँ मिनिमम नम्बर आफै त्यो बन्छ है। ल ओके, त्यसो भए है त अरू साथीहरूले आफ्नो क्वेसनहरू पठाउँदै गर्नुहोस् है। तपाईँले पठाएको क्वेसन म हेर्ने छु। क्वेसन नम्बर 4 भन्ने कहाँ?
Question number 9 sir, question number 9 मैले फोटो पठाएको छु नि।
ओके।
2024 ग्रुप सीको।
ल ल, यो स्क्रिनमा देखेको हो, हेर्नुहोस् त।
हजुर।
क्वेसन नम्बर कुन भन्नुभयो?
9। माथि
9 हो त, ग्रुप सीको क्वेसन नम्बर 9। ओके, यो ग्रुप सीको क्वेसन नम्बर 9 मलाई भनिदिनुहोस् त, बाइनोमियल डिस्ट्रिब्युसनको कि पोइजन डिस्ट्रिब्युसनको?
यो बाइनोमियलको नै हो सर।
बाइनोमियल के हो? यहाँ वर्डमा काहीँ बाइनोमियलको भनेको छ त?
त्यो छैन, त्यो माथि नै टपिक दिइरहेको भएर।
होइन, यो अब क्वेसन पढेर चाहिँ भनिदिनुहोस् न मलाई, के कारणले बाइनोमियलको डिस्ट्रिब्युसन? ल ल ठिक छ, प्रोभाबिलिटी त सोध्न मिल्यो होइन, के कारणले बाइनोमियल डिस्ट्रिब्युसन पर्यो त भनिदिनुहोस् त।
नम्बर लेस देन 20 छ।
हो, एनको भ्यालु कति छ भन्नुहोस् त? एन इक्वल्स टु कति छ यसमा?
17 भनेको।
एन इक्वल्स टु कति छ? 6 हो?
6 हो कि 17?
हजुर।
कन्फ्युज।
6 हो कि 17?
सिक्स छ।
ल मलाई भनिदिनुहोस् त फेरि यो पनि 6 हो कि 17?
एनको भ्यालु
यो कन्फर्म गरिदिनुहोस् त।
Six item.
ल त मलाई भनिदिनुहोस् त, कन्फर्म गरिदिनुहोस्, 6 हो कि 17 हो त यसको एन? एन भनेको के हो? एनले के गर्छ? नम्बर अफ ट्रायल भन्छ होइन? कति पटक ट्रायल गर्ने, जस्तो कोइन फाल्ने भने कोइन टस कतिचोटि गर्ने हो। मैले अब पहिला गएर सिधै तल गएर प्रोभाबिलिटी हेर्नुहोस्। What is the probability of selecting 4 defective, 3 defective भनेको चारवटा डिफेक्टिभ आउने प्रोभाबिलिटी कति भनेको आउट अफ कतिवटाबाट? ल भन्नुहोस् त, चारवटा चाहिँ कतिवटा, 17वटामा चारवटा डिफेक्टिभ आउने प्रोभाबिलिटी हो सोधे कि छवटामा चारवटा डिफेक्टिभ आउने प्रोभाबिलिटी?
हजुर, त्यो कुन हो भनेर थाहा पाउनै सकिनँ।
क्वेसनमा 17वटा मध्येबाट चारवटा डिफेक्टिभ आउने प्रोभाबिलिटी सोधेको हो कि 6 पटकको निकाल्दाखेरि चारवटा डिफेक्टिभ आउने सोधेको? यसो पढ्नुहोस् त। ल एक मिनट टाइम तपाईँलाई, यसो हेर्दै गर्नुहोस्। अरू साथीहरूले फोटो पठाउँदै गर्नुहोस् ल आफ्नो क्वेसनको। तपाईँले
छवटामा चाहिँ हो सर, if six आइटम।
हो छवटा निकाल्यौँ, चुज गऱ्यौँ होइन। यहाँ के भनेको छ भने 6 items, if 6 items are chosen at random हो, what is the probability हो, त्यो प्रोभाबिलिटी निकाल्नुहोस् भन्दै सोधेको छ होइन। त्यो प्रोभाबिलिटी के त भन्दा गेटिङ 4 डिफेक्टिभ, 3 डिफेक्टिभ भने चारवटा डिफेक्टिभ कतिवटामा? छवटामा चारवटा डिफेक्टिभ। तिनवटा डिफेक्टिभ कतिवटामा? छवटामा तिनवटा डिफेक्टिभ। अब छवटामा तिनवटा डिफेक्टिभ आउने प्रोभाबिलिटी कति, छवटामा चारवटा डिफेक्टिभ आउने प्रोभाबिलिटी कति भन्ने खोजेको कारण के हो भन्दा यो 4 र 3 भनेको त आरको ठाउँमा राख्ने भ्यालु हो नि त होइन। हामी त्यही बुझ्यौ। 4 3 भनेको के हो? आर दिन खोज्यो। एकचोटि पहिलो क्वेसनमा, पहिलो क्वेसन भनेको के हो? प्रोभाबिलिटी अफ के हो भन्नुहोस् त? एक्स इक्वल टु अथवा आरको ठाउँमा राख्ने भ्यालु चाहिँ 4 डिफेक्टिभ भने होइन, इक्वल्स टु 4 चाहिँ कति हो सोधेको यही हो। कन्फर्म हुनुहोस् त, पहिलो क्वेसन है। दोस्रो क्वेसन जानुहोस्। दोस्रो क्वेसन के हो त भनी सोच्नुहोस्। दोस्रो क्वेसन चाहिँ मेरो probability of x equal to के हो भनिदिनुहोस् त? Probability of x equal to 3 होइन, हो नि। ल मलाई निकाल्नुहोस् भनेको त यही हो, कन्फर्म भएँ। त्यसो भए मलाई पहिला बाइनोमियल हो कि पोइजन भन्ने चाहियो। बाइनोमियल डिस्ट्रिब्युसनको भए एन र पी चाहियो, पोइजन डिस्ट्रिब्युसनको भए के चाहियो? ल्याम्डा चाहियो। यति त हो नि। यही क्वेसनमा यहाँ छवटाबाट चारवटा, छवटाबाट तिनवटा भन्ने कुरा आउँछ भने त्यो जतिवटाबाट हो नि त्यो चाहिँ हाम्रो लागि के हुन्छ? एन हुन्छ है साथी। त्यसो भए अहिलेको सिचुएसनमा नि त्यो एन भनेको 17 होइन ल, एन भनेको के हो?
हुन्छ सर।
6 चाहिँ हो।
एन सिक्स।
एन छुट्यो भने अब पीको लागि काम गर्न सजिलो हुन्छ है। एन इक्वल टु 6 हो भन्ने थाहा भयो। यो 6 भ्यालु के छ? लेस देन 20 भन्ने थाहा भयो। एन त सानो रहेछ, त्यसो भए पक्कै पनि यो के हो? बाइनोमियलकै क्वेसन हो भन्ने कुरा मैले विचार गर्न थालेँ है। त्यसो भए पी पनि त चाहियो नि त। पी चाहियो भने पीको लागि अरू के ल्याङ्ग्वेज आएको छ पढ्नुहोस् त। From a lot containing 17 items, 7 of which are defective. एउटा यस्तो लट छ जसमा चाहिँ 17वटा आइटममा 7वटा बिग्रेको छ, ठिक छ। भनेपछि त्यो 17वटा आइटम मध्ये 7वटा बिग्रेकोमा जुन निकाले पनि अब डिफेक्टिभ आउने प्रोभाबिलिटी, डिफेक्टिभ आउने प्रोभाबिलिटी भन्यो भने के हुन्छ? सातवटा बिग्रेका, 17वटा के छ? टोटल छ। भनेपछि डिफेक्टिभ आउने प्रोभाबिलिटी कति हुन्छ ल भन्नुहोस् त? डिफेक्टिभ आउने प्रोभाबिलिटी पी इक्वल टु के हुन्छ? P equals to 7/17 होला नि त होइन र? डिफेक्टिभ पार्ट भनेको 7वटा छ, टोटल 17वटा छ भन्दै प्रोभाबिलिटी अफ गेटिङ डिफेक्टिभ कति? 7/17।
के भयो यसो विचार गर्नुहोस् त। अब एन र पी भयो, बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन रहेछ, probability of x equal to 4 र एक्स इक्वल टु 3 निकाल्ने भन्ने रहेछ। केही प्रब्लम छ र साथी?
छैन सर, thank you sir.
भयो है, ओके। ल अरू साथीहरूको क्वेसनहरू मैले पठाएको हेर्दैछु है, म वेट गरिरहेको छु। खोइ अरू साथीहरूको क्वेसन चाहियो मलाई। मैले क्लासमा जुन बुकबाट सिकाएँ त्यो बाहेक अन्य बुक पनि हुनसक्छ तपाईँहरूसँग, आफ्नो बुकबाट क्वेसन पठाउने है जे छ। खोइ त क्वेसन आएन त साथीहरूलाई, सबै आइसक्यो क्या हो? तपाईँहरूले क्वेसन नपठाइन्जेल चाहिँ मैले अब तपाईँहरूलाई नै म काम दिन्छु। के दिन्छु भने तपाईँहरू मध्येबाट ल कसले एक्सप्लेन गर्ने, मलाई एउटा क्वेसनको एक्सप्लेन गरिदिनु पर्यो है त। अब यहाँ अरू साथीले पठाएको अब क्वेसन सोध्या त होइन, तर यहाँ स्क्रिनमा त पुरै अघि क्वेसन आएको थियो नि त एकचोटि बाइनोमियलको। ल यी मध्येको म यसो बिचबिचका सोध्दै गर्छु है, कोही साथीहरूले एक्सप्लेन गरिदिनु पर्यो मलाई। ल यसै बिचमा साथीहरूले क्वेसन पठाउँदै गर्नुहोस् ल। ल यहाँनिर स्क्रिनमा देखिएको क्वेसन मध्येबाट ल कोही साथीहरूले हेर्नुहोस् त, 1 देखि 6 सम्म सबै क्वेसन रहेछ है। ल मलाई यो क्वेसन नम्बर 5 भनिदिनु पर्यो ल कोही साथीले के गर्ने के हो भनेर। ल कोही साथीले भन्न सक्नुहुन्छ क्वेसन नम्बर 5? ल ओके, अनम्युट गरेर बोल्न सक्नुहुन्छ। आज हामी मात्र इन्ट्रेक्सन क्वेसन सोध्ने कुराहरूमा छौँ, तपाईँहरूले सोध्दै गर्नुहोस्, सोध्नु भन भने म तपाईँहरूलाई सोध्छु है। ल कोही साथीले अनम्युट गरेर बोल्न जस्तो लागेको थियो। क्वेसन नम्बर 5 के के गर्नु पर्यो ल मलाई भन्नु पर्यो। ल मैले एकजनाको यहाँ अनम्युट देखिरहेको छु, म उहाँलाई नै सोधौँ जस्तो लाग्यो। भगवती जीको अनम्युट देखिरहेको थिएँ मैले, के छ बोल्न सकिन्छ यो क्वेसन नम्बर 5लाई? फेरि कोही नयाँ साथी भर्खर आज जोइन गरेर साथी चाहिँ नपर्नु होला है। ओके है त। लु अघि मलाई क्वेसन सोध्ने साथीलाई म सोध्छु यो अब। ओके, अघि कसले सोध्नु भएको थियो मैले ठ्याक्कै। ल साथीहरू बोलाउ न, भनाउ न, के भयो त?
क्वेसन नम्बर 5मा चाहिँ 0.5 भनेको हामीलाई पी दिएको छ, अनि यहाँ 0देखि 7सम्म भनेको चाहिँ यसमा हाम्रो एन चाहिँ 7 हो, अनि यसमा फाइन्ड the mean भनेको चाहिँ एन र पी गरेर 0.5 इन्टु 7 गरेर मिन निकाल्न सकिन्छ।
हजुर।
अनि त्यसैलाई नै अनि त्यसैबाट त्यो स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु, यसको फर्मुला चाहिँ मैले बिर्सेँ।
स्ट्यान्डर्ड डेभिएसन फर्मुला नि भनिदिनुहोस् न।
स्ट्यान्डर्ड डेभिएसनको रुट ओभर एनपिक्यू
हो, त्यही नै हो नि त। ल भेरिएन्स भनेको भए एनपिक्यू हुन्थ्यो, स्ट्यान्डर्ड डेभिएसन भन्यो भने रुट ओभर एनपिक्यू हो, जसको लागि क्यू पनि चाहियो नि त होइन रे?
हजुर, त्यो के भन्छ क्यू भनेको चाहिँ अब 1 माइनस पी फर्मुला चाहिँ 1 माइनस पी गरेर क्यू निस्किन्छ।
ओके, भनेपछि यो क्वेसनमा पहिलो त यो क्वेसनले मागेको के के भन्ने बुझ्नुहोस् है। फिट अ बाइनोमियल डिस्ट्रिब्युसन पनि भनेको छ है यसले। भनेपछि फिट गर्नु पर्यो, मतलब यो फ्रिक्वेन्सी हो है, यो फ्रिक्वेन्सी हाम्रो अब्जर्भ फ्रिक्वेन्सी हो, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो। एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि हरेकको लागि आरको ठाउँमा 0 राख्दा, 1 राख्दा, 2 राख्दा हुँदै 7सम्म राख्दाखेरिको हरेक टाइममा के गर्नु पर्यो, प्रोबाबिलिटीहरू निकाल्दै जानु पर्यो। प्रोबाबिलिटी निकाल्नलाई बाइनोमियल डिस्ट्रिब्युसन युज गर्नु पर्यो, किन बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नलाई बाइनोमियलकै फर्मुला र प्रोबाबिलिटी निकाल्ने हो। त्यो प्रोबाबिलिटी निकाल्न के चाहिन्छ मलाई? एन र पी चाहिन्छ। एन भनेको के हो? 0बाट 7सम्म छ भने यो 0लाई हेरेर फेरि 8वटा भयो त भन्ने होइन, जम्मा के भयो पक्कै पनि 7वटा 7 पटक ट्रायल गरियो भने पोसिबिलिटीहरू के हुन्छ भन्दा कि त 0 सक्सेस आउला कि त 7 सक्सेससम्म पुग्न सक्ला, होइन? भनेपछि एन पक्कै पनि के हो? 7 हो। भनेपछि number of trial n equals to के हो? यो क्वेसनमा number of trial n equals to के हो? 7 हो। र प्रोबाबिलिटी पी इक्वल्स टु के छ? पी इक्वल्स टु यो क्वेसनले दिएको छ, कति दिएको छ हेर्नुहोस् त, पी इक्वल्स टु 0.5 भनेर दिएकै छ कि प्रोबाबिलिटी अफ सक्सेस। पी दियो भने अब क्यू आउँछ, अनि हेर क्वेसनले चाहियो भने मिन र स्ट्यान्डर्ड डेभिएसन आउँछ। त्यो मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि बाइनोमियल डिस्ट्रिब्युसनमा मिन भनेको एनपी हो भनेर सम्झे नि, र भ्यारिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन होइन, पहिला सम्झाएर के नि भ्यारिएन्स चाहिँ, भ्यारिएन्स भन्यो भने त्यो भ्यालु चाहिँ के हो? एनपिक्यू हो। त्यसो भए क्वेसनले स्ट्यान्डर्ड डेभिएसन भन्दै सोध्छ भने त्यसलाई के गर्न पाइयो? रुट हालेर निकाल्न पाइयो। यति कुरा सोध्नु है त। ल अब त्यसो भए अनि प्रोबाबिलिटी निकाल्न पो आउँथ्यो त है। एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको के गर्नुपर्छ थाहा छ? हरेक प्रोबाबिलिटीलाई इन्टु एन इन्टु एन गर्नुपर्छ नि त। त्यो एन कहाँ छ ल मलाई भनिदिनुहोस् त, क्यापिटल एन यसमा क्यापिटल एन
त्यो एन चाहिँ नम्बर अफ स्याम्पल्सको चाहिँ त्यो टोटल गरेको चाहिँ एन हो।
नम्बर अफ स्याम्पल्सको सम गऱ्यो भने त्यो क्यापिटल एन हो, होइन?
हजुर।
हो।
अनि त्यही त्यो इन्टु गरेर गर्ने।
ओके, 7 6 19 35 30 23 7 र 1, त्यो नम्बर अफ स्याम्पल एड गरेर जति आउँछ त्यो हाम्रो लागि के हो? 128 आयो। ओके, 128 चाहिँ मेरो लागि क्यापिटल एन हो। यो क्यापिटल एनले इन्टु इन्टु गर्दै म के गर्छु? एक्सपेक्टेड फ्रिक्वेन्सीहरू निकाल्छु। ओके, यो क्वेसनमा धेरै कुरालाई समेटेर सोधेको छ र अलिकति इम्पोर्टेन्ट छ है, ख्याल गर्नु लागि यो क्वेसन, जहाँ चाहिँ मिन र स्ट्यान्डर्ड पनि सोधेको छ। अनिखेर 0देखि 7सम्म सातवटासम्म स्टेप जान पर्यो है भने प्रोबाबिलिटी पी दिएको छ, एन क्वेसनले भने होइन, तर हामीले आफै बुझेर 7 7 भनेर लेख्यौँ, ठिक छ। यस्तै यस्तै टाइपको तपाईँ यसो इक्जाममा आएको क्वेसन हेर्नु भने यस्ता टाइपको बढी छन् है। फिट the binomial distribution भन्दै सोधेको, किन भन्दा नि तपाईँलाई एउटा जस्तो हेर्नु न, फिट the binomial distribution हेर्नु न, 2019मा नि आएको छ, 21मा नि आएको छ, 22मा नि आएको छ, 22को अप्रिलमा नि त्यही छ, 23मा नि त्यही छ, अनि यहाँ छ 24मा नि त्यही छ, सेम छ कि क्वेसनै, मात्र अलिअलि कुराहरू फरक पार्दै कुरा सोधेको छ। लु अरू अरू सोधौँ त साथीहरू, खै तपाईँहरूको क्वेसन मैले देखिनँ है।
सर यो एउटा एक सर यो एउटा सल्भ गरिदिनु न सर, एउटा मात्रै फर्स्टमा चाहिँ।
ओके, तपाईँले क्वेसन पठाउनु भएको छ?
होइन, यही क्वेसन लेखेर सल्भ गरिदिनु न सर। अनि
ए क्वेसन सल्भ गरौँ ल। ल ओके, पहिला अरू साथीहरूले सोध्ने क्वेसन होला है, किन सल्भ गर्न थाल्दा अलिक टाइम लाग्छ नि त। पहिला केही साथीहरूलाई हिन्ट्स दिएर काम गर्न सक्ने खालको हुनसक्छ, त्यस्तो छ भने सकौँ, आएन कसैको भने एउटा क्वेसन गरौँ है त। खै साथीहरूको आफ्नो बुकबाट, इक्जाम्पलबाट, इक्जाममा भएको क्वेसनबाट यहाँ एउटा मैले फोटो देखिँदैछु है। ल
यसमा मलाई 10 नम्बरको चाहिँ अलिकति कन्फ्युज भयो, अरू त मैले गरेँ, यो 10को अलिकति
क्वेसन नम्बर 10।
हजुर
हो। ल ल उहाँ साथीले पठाउनु भएको क्वेसन नम्बर 10 को कुरा गरौँ है त, के रहेछ त। ल ओके, यो क्वेसन नम्बर 10 मा गएर हेरौँ है त साथी, के रहेछ। The probability of man hitting a target is 1/4। ल मैले एउटा कुनै ठाउँमा हिर्काउँदै गएँ, 4 पटकमा एक पटक लागिरहेछ भनेपछि त्यसो लाग्ने प्रोबाबिलिटी कति भयो? 1/4 भन्ने थाहा भयो है, ठिक छ। भनेपछि यसमा पक्कै पनि पीको भ्यालु 1/4 दिएको भन्ने त थाहा भयो नि होइन, यहाँसम्म त प्रब्लम छैन। अनि how many times must he fire भन्छ, भनेपछि एन कति पटक हिर्काउनु पर्ला। ल मैले कति पटक हिर्काउनु पर्ला भन्छ है, एन चाहिँ सोध्नु खोज्दैछ कि। So that the probability of his hitting the target at least once is 2/3। के सोध्यो, के भन्यो? So that probability of x at least one भन्छ है, at least one is, at least one greater or equal to 1 होइन, इज यो प्रोबाबिलिटी चाहिँ कति छ? 2/3। अघिको जस्तो चाहिँ क्वेसन परेछ क्या हो साथी यो पनि?
उस्तै रहेछ सर।
हो, एउटै नेचरको परेछ है।
हजुर मैले 2/3ले चाहिँ यो मिन हो कि भनेर गरेको मिलेन कि सर, मिन त होइन, तैपनि मिन हो कि
क्वेसनले के भनेको छ हेर्नु न, सो that The probability of his hitting the target at least once, एक कम्तीमा एकचोटि चाहिँ लाग्ने प्रोभाबिलिटी चाहिँ 2/3 हो नि त, होइन र?
यसमा त अब वान माइनस पिएक्स जी होइन?
हो।
एक्स जी।
अब अगाडिको पार्टलाई one minus probability of x zero भन्न पाइयो, होइन? X zero, one minus probability of x equals to zero भन्न पाइयो यो फर्स्ट पार्टलाई, हो। त्यो भ्यालु इक्वल्स टु कति रहेछ? 2/3 भनेपछि 0.6667 भन्न पाइयो, होइन? अब यो राखिसकेपछि अब यहाँ के अरे एक्स एक्स ठाउँमा जिरो, are ठाउँमा जिरो राखेर फर्मुला लाउनुहोस्, सकिन्छ अब।
सकिन्छ सर।
अब ल्याम्डा आउँछ पहिला, ल्याम्डा आइसकेपछि मिन आउँछ। यो बाइनोमियलको हो।
हजुर।
बाइनोमियलको पोइजन भने चाहिँ कसरी बुझ्ने त? ल यहाँ खोजौँ त।
मैले चाहिँ त्यो जुन रेन्ज छ नि, त्यसको हिसाबले चाहिँ मैले चाहिँ यो बाइनोमियल भनेर सोचेँ।
होइन नि, तपाईँले त बाइनोमियलको च्याप्टरमा भएर मात्रै बाइनोमियल सम्झिँदा हो, मैले थाहा छ।
होइन, यो नम्बर जुन छ नि, अब यो रेन्जको हिसाबले।
कुन भन्नु त?
यो जुन अब पीको भ्यालु र अनि एनको भ्यालुहरू जुन छ नि, एनको त छैन अब पी।
यहाँ त त्यहाँ छैन। अनि एन नभएपछि पी त छ नि त, पी कति छ हेरौँ न।
पीको भ्यालु चाहिँ लेस देन जुन
पीको भ्यालु कति छ हेर्नुहोस् त, 1/4 भनेको कति हुन्छ?
0.25।
0.25 भने त 5%भन्दा ठुलो भयो नि त, होइन? 25% भयो नि त।
हजुर।
हो, कारण त्यही नै हो खास। पीको भ्यालु ग्रेटर देन के भयो? 5%भन्दा ठुलो छ।
हजुर।
5%भन्दा सानो भइदिए भए यही क्वेसन पोइजन डिस्ट्रिब्युसन हो कि भनेर सोच्नुपर्ने हुन सक्थ्यो। क्वेसनै यही भए पनि पोइजन डिस्ट्रिब्युसन तरिकाले सोच्नुपर्ने हुन सक्थ्यो है।
हजुर।
ठिक छ ल, ओके, तपाईँले कुरो बुझ्नु। अरू अरू साथीहरू भन्नुहोस् ल, यहाँ अन्य क्वेसनहरू के छन्? र साथीहरूलाई मैले के भन्न चाहेँ भने नि, मैले तपाईँहरूलाई बोलेर इन्ट्रेक्सन गरेर भन्ने क्लासहरू म आफै टाइम दिएको हुन्छु है। त्यो भएर कुनै कुनै कुराहरू जस्तो मैले क्लासमा लिइरहँदाखेरि आफूले बुझेन भने पनि धेरै हतार नगरौँ है। जस्तो सानो कुरा किन मैले त्यही कुरा फेरि पछि गएर अरू कुराहरू फेरि बार बार भन्दै पनि भन्ने अवस्थाहरू हुन्छन् है। त्यो भएर मैले के गर्छु, केही कुराहरू सिक्वेली सिकाउने क्रममा चाहिँ तपाईँहरूको म्युट गराएर अनम्युट गर्न नसक्ने नमिल्ने गरी राखेर मैले कन्टिन्यू लिइरहेको हुन्छु है। केही केही कुरा छुट्न पनि सक्छन्, छुट्यो भने नि रेकर्डेड भिडियो हुन्छ होइन, त्यो भएपछि प्रब्लम मान्नु परेन। र इन्ट्रेक्सन गर्ने क्रममा तपाईँले त्यही जस्तो मैले पढाएको सिकाएकै कुरा पनि फेरि सोध्नु पऱ्यो भने मैले टाइम दिइहाल्छु है। ठिक छ ल। र तपाईँहरूले सबैले मलाई त्यो इमेल एड्रेस चाहिँ के अरे मलाई पर्सनल्ली मेसेज गर्नु पऱ्यो र मैले त्यो कम्प्लिट च्याप्टरको मैले अगाडि नर्मल डिस्ट्रिब्युसनको र अर्को उसको मैले पठाइदिइरहेको छु, एनोभाको पठाइदिइरहेको छु, ताकि तपाईँले यसो त्यो चाहिँ प्रिपेयर सपोर्टको लागि मात्रै हो है, हामी फेरि कम्प्लिट पढ्छौँ त्यसको भने। त्यस्तै बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनको हुन त मैले डिटेल गराइसकेँ, तर पनि अझ अरू अरू क्वेसनको अलिक अलग तरिकाले प्र्याक्टिस गरेका हुन्छ नि, अलि लामो टाइम राखेको यही बाइनोमियल डिस्ट्रिब्युसनलाई पनि हामीले त 4वटा क्लासमा सकायौँ भनेपछि 7वटा क्लास पढ्दाखेरि 7 आवर्स पढ्दाखेरि कति कुरा अलिक डिटेल गएको छ, ती टाइपको भएको मसँग भिडियो छ, त्यसलाई म तपाईँको इमेलबाट खुल्न मिल्ने गरी प्राइभेटमा सेयर गरेर म पठाइदिन्छु है। बाइनोमियल र पोइजनको त्यो दुइटै म भोलि बिहानसम्म म पठाइदिन्छु, ताकि भोलिको क्लास पनि तपाईँले बाइनोमियल र पोइजन नै प्रिपेयर गरेर बस्ने र सन्डेसम्म चाहिँ हामी जो जति साथीहरू जोइन हुन सक्नुहुन्छ उहाँलाई समेट्ने, अब त्यहाँभन्दा पछि जोइन हुनेलाई चाहिँ केही कुराहरू छुट्यो भन्दै इन्भल्भ गर्नुपर्ने हुन्छ। सन्डेदेखि हामी हाइपोथेसिस टेस्टिङ सुरु गर्छौँ। ओके, खोइ त क्वेसन आएन त। मैले त हिजो नै त्यही भने हो, तपाईँहरूले सोधेपछि क्वेसन सोध्नुभयो भने त्यो क्वेसनको म डिस्कस गर्छु, नत्र बाँकी म केही पनि भन्दिनँ है भनेपछि आज। ओके, कोही साथीले केही भन्नुभयो च्याट बक्समा? भोलि बिहानको क्लासमा मैले के गर्छु भने नि, बिहानको क्लासमा चाहिँ त्यही बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन फिट गराउने कुरालाई मात्रै लिएर कुरा गरेको हुन्छु, किन भन्दा भर्खरै जोइन हुने साथीहरूलाई पनि त्यो दुईवटा टपिक चाहिँ समेटेर लग्नुपर्ने छ सन्डेको पढ्दाखेरि है। भने बेलुकाको क्लासमा चाहिँ अब यहीँबाट बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन अझै प्र्याक्टिस गर्नुहोस्, तपाईँले खोज्ने खोज्नुहोस् र सोध्नलाई यो च्याप्टरबाट हामीले कति गऱ्यौँ, 7.5 मार्क्स हो एउटा, 5 मार्क्स एउटा गरेर 12.5 मार्क्स कन्फर्म।
र हामी जो साथीहरूले पढिसक्नु भएको छ, बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसनमा फेरि फर्केर आउनु नपरोस् भन्ने गरी तयारी गर्नुहोस् है। ओके, अघि एकजना साथीले के एउटा सल्भ गरिदिनु न भन्दै हुनुहुन्थ्यो नि होइन? ल, कुन चाहिँ त्यतातिर लागौँ, हुन्छ त? खै अब कोही साथीहरूको क्वेसन आएन? क्वेसन आउँछ भने म वेट गरिरहेको छु, छैन भने उहाँ साथीले कुनै एउटा क्वेसन गरौँ न त भन्नुभएको छ, त्यसको कुरामा लागौँ है त। त्यसको लागि मैले फर्स्टको क्वेसनै सेयर गरेँ। ल साथी भन्नुहोस् त कुन क्वेसन गरौँ ल? ल मलाई भन्नु पर्यो है, कुन क्वेसन चाहिँ गरौँ त? र इक्जामको क्वेसन मात्रै हेर्नुभयो भने चाहिँ एउटै नेचरको छ है। इमेल एड्रेस चाहिँ मलाई हाम्रो यही के अरे वाट्सएप ग्रुपमा मेरो एड भएको छ नि, त्यो एड भएकोबाट के अरे भाइबर ग्रुपमा, त्यही भाइबरमा मलाई म्यासेज गर्नु पर्यो है, ताकि त्यसमै मैले सेयर गर्छु। ओके, 5 नम्बर क्वेसन भन्ने कुरा आयो नि त, हो 5 नम्बरै सल्भ गरौँ। ल क्वेसन नम्बर 5 सल्भ गरौँ है त। ओके, क्वेसन नम्बर 5 को लागि ल सुरु गरौँ है साथीहरू सल्भ गर्नलाई। यो क्वेसनलाई मैले यता तल राखेँ है त। अब मैले यसलाई मेटाएँ, क्वेसन नम्बर 5 बाहेक अरू मलाई चाहिएन है त, ठिक छ। ओके, यसलाई यसो गरौँ। ओके, क्वेसन नम्बर 5 बाहेक अरू मैले मेटाइदिएँ है त। ल बाँकी काम गरौँ है त साथीहरू। ल क्वेसन नम्बर 5 को यसो तल हेर्न मैले राखेको छु साइडमा, त्यो बाहेक अरू कुरा हामीलाई चाहिएन। ल सुरु गरौँ त यो क्वेसनको सल्भ गर्न। कोही साथीहरूलाई केही सोधौँ जस्तो लाग्छ नि पठाउँदै गर्नुहोस् है च्याट बक्समा, हामी त्यसमा कुरा गर्छौँ। ल ल यो क्वेसनको सोल्युसन गर्न थालौँ। ल सोल्युसन गरौँ त। ल त साथीहरू कसरी गर्नुहुन्छ मलाई भन्दै जानुहोस् त। पहिलो कुरा यसबाट के के लेख्नुहुन्छ? We have to fit a binomial distribution हो, जसमा प्रोबाबिलिटी p equal to 0.5 छ र number of trial n equals to कति छ? 7 भन्न सक्नुहुन्छ। We have to fit the binomial distribution. यो कुरा लेखिहाल्नु है। We have to fit the binomial distribution. ल अनि के के छ हेर्नुहोस् त। The chance of seed germination भनेको छैन, let the seed germination be denoted as success भनौँ है। सक्सेसको रूपमा सिड जर्मिनेसनलाई हामीले लेट गर्ने है। Let the event of Event of seed germination as a success. Okay, त्यसलाई हामी सक्सेस मान्यौँ भने then P equals के हुन्छ? कति भन्नुहोस् त? 0.5। Then Q equals to 1 minus 0.5 हो। कति आयो? 0.5 नै भयो। अनि number of trial, number of trial, number of trial n equals to कति छ? N equals to कति भन्नुहोस् त? 7। यतिसम्म त तपाईँ लेख्न सकिहाल्नुहुन्छ है। अब के चाहियो? अब म टेबल बनाउन थालेँ है त। त्यो टेबलमा ल यतिसम्म बनाऊ है त, तपाईँले पार्ट पार्ट गर्दै जानुहुन्छ। एउटा एक्स लेख्नु पर्यो, एउटा प्रोबाबिलिटी, अर्को एक्सपेक्टेड फ्रिक्वेन्सी। तिनीहरूको सम जहिले पनि एउटा एक्स इक्वल टु are हो यो। हो, अर्को के हो? Probability of x equal to r, त्यसकै प्रोबाबिलिटी। ठिक छ, हेर्नुहोस् त। भने अर्को चाहिँ के हो? Expected frequency. Expected फ्रिक्वेन्सीलाई हामी के गर्छौँ? ई भनेर लेख्न पायौँ है। त्यो भ्यालु भनेको के छ? इक्वल्स टु भर्खर निकालेको probability of x equal to आरलाई into an गर्ने हो। Probability of x equal to r जति आएको छ अगाडि त्यो भ्यालुलाई इन्टु के गर्छौँ? एनले, क्यापिटल एन। त्यो गर्नलाई क्यापिटल एन त चाहियो नि है। त्यो क्यापिटल एन चाहियो भने त्यो एन कति छ यसो टिप्नुहोस् त। समेसन अफ अब्जर्भ फ्रिक्वेन्सी, त्यो अब्जर्भ फ्रिक्वेन्सी लेख्न मन लाग्छ भने तपाईँले यहीँ देखाउन पनि पाइन्छ है। त्यो अब्जर्भ फ्रिक्वेन्सी पनि किन ठिकै छ त देखाइदिउ न त भन्ने लाग्छ भने यता टेबल बनाएर यो पनि देखाउन मिल्यो। त्यो टेबलमा क्वेसनले दिएको फ्रिक्वेन्सी के हो? अब्जर्भ फ्रिक्वेन्सी हो। त्यो अब्जर्भ फ्रिक्वेन्सीलाई ओ भनेर लेखेर राख्न पाइयो है। ठिक छ। अब्जर्भ फ्रिक्वेन्सीको समलाई मैले एन भनेर लेख्न पाइन्छ हो। त्यो एनको भ्यालु चाहिँ जति अब्जर्भ फ्रिक्वेन्सीमा छ कति आएको थियो भन्नुहोस् त? 100 कति 28 हो, अघिको साथीले निकाल्नु भएको थियो, हेर्नुहोस् त 128 भने यो एनको भ्यालु जति आएको छ नि यतापट्टिको समेसन गऱ्यौँ भने पनि त्यो समेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सीहरूको सम निकाल्यौँ भने पनि त्यो पनि कति हुन्छ भन्दा त्यो सम र यतापट्टिको सम इक्वल आउँछ है साथीहरू। त्यसो भए यहाँनिर समेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी त्यो निकाल्यौँ भने पनि कति आउँछ भन्दा 128 आउनुपर्छ तपाईँले निकाल्ने क्रममा। त्यसो भए अब एक्स इक्वल टु आरको ठाउँमा कति राख्ने त भन्दा त्यहाँ दिएको के छ? एकचोटि 0 दिएको छ, अर्कोचोटि 1 दिएको छ, अर्कोचोटि 2, अर्कोचोटि 3, 4, कतिसम्म छ? हुँदै हुँदै 4, 5 हुँदै हुँदै कहाँसम्म पुग्नु पऱ्यो भन्नुहोस् त? 7सम्म पुग्नु पऱ्यो। ओके, त्यो काम के? अब्जर्भ फ्रिक्वेन्सी जे दिएको छ सार्दै जान पाइयो हामीले, ठिक छ। अब्जर्भ फ्रिक्वेन्सीमा 7 दिएको थियो, त्यो अब्जर्भ फ्रिक्वेन्सी अन्त कहीँ युज हुँदैन हामीले, तर यही अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सीलाई युज गरेर यदि हामीसँग काई स्क्वायर टेस्टको कुरा गर्छ भने त्यो टाइममा फेरि यिनीहरूलाई युज हुनेवाला छ है। 7, 6 यही भ्यालुहरू यो अब्जर्भ फ्रिक्वेन्सीहरूलाई हामी लेख्दै जाने हो। टोटल कति? 1सम्म हुँदाखेरि टोटल कति? 128 रहेछ भनेको थाहा भइराख्यो। यो एन चाहिँ इन्टु गर्नलाई मात्रै हो है। भने probability of X equal to R निकाल्ने क्रममा कसरी निकाल्ने साथीहरू भन्नुहोस् त? यो त बाइनोमियल डिस्ट्रिब्युसनको हो फर्मुला। बाइनोमियल डिस्ट्रिब्युसनको हो भने के हुन्छ फर्मुला भन्नुहोस् त? प्रोबाबिलिटी अफ एक्स इक्वल आरको फर्मुला के हो? Equals to N C R अनि पीको पावर are हो। के लेख्नुहुन्छ ल भन्नुहोस् त? पीको पावर are okay, peco power are, क्यूको power an minus are हो। ल, यसरी तपाईँले फर्मुला राख्दै काम गर्नुहुन्छ। ल निकाल्न थाल्नु साथीहरू। खै अरू साथीहरूले क्वेसन सोधेको मैले देखिनँ है। म त खास अरू क्वेसन वेट गरेर हो, यो त हामीले धेरै अगाडि गरिसकेको कुरा हो होइन। बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन भन्दै फिट गर्ने कुराहरू। खै अरू साथीहरू कसैको पनि क्वेसन मैले देखिनँ है यहाँ। ल एउटा 0 राखौँ नि त। 0 राख्दा के हुन्छ भन्दा, 0 राख्दाखेरि एन भनेको छ भन्दा 7 छ। 7 सी 0 राख्ने, ठिक छ। अनि पीको पावर are भनेको पी कति छ? पीको भ्यालु 0.5, 0.5को पावरमा कति छ? आर भनेको कति? 0 है। 0.5को पावरमा 0 हुने भयो। अनि त्यस्तै अर्को के छ हेर्नुहोस् त, क्यू कति? क्यू पनि 0.5 होइन। 0.5को पावर कति? पावर एन माइनस are भनेको छ है। एन माइनस are भनेको कति हुन्छ? एन त यहाँ हामीलाई के हो? एन यसो सोच्नुहोस् त, 7 है। 7 माइनस 0 कति हुन्छ? 7 होइन त? हो। ल कति आउँछ क्यालकुलेट थिच्नुहोस्। जति आयो प्रोबाबिलिटी, त्यो आएको प्रोबाबिलिटी एन्सर कति आयो भनिदिनुहोस् त साथीहरू, कोही छ? च्याट बक्समा लेखाउँ त कति आयो? यो फिट गर्ने कुरा, यसरी गर्ने कामलाई हामी के भन्छौँ? बाइनोमियल डिस्ट्रिब्युसन फिट गरेको भन्छौँ है। कति आयो? खोइ कोही पनि साथीहरूले गर्न अल्छी गर्नुभएको छ है, यो चाहिँ आइहाल्छ भनेर हो। ल जति आयो त्यो आएको भ्यालुलाई, जति आउँछ त्यो भ्यालुलाई इन्टु एन भनेको कति? इन्टु एनको भ्यालु त 128 थियो नि त भन्दै त्यसलाई इन्टु गरेर राखौँ भने त्यो भ्यालुलाई हामी के भन्छौँ? 0.0078 आयो भन्नुभएको छ है त। 0.0078, 0.0078, त्यसलाई इन्टु 128 गरिदिनुहोस् त कति आयो?
ओके, त्यो भ्यालु कति आयो? 0.9984, 0.9984। ओके, 0.9984 आयो। त्यसलाई हामीले राउन्ड अप गर्ने क्रममा अब फ्रिक्वेन्सी कति हुन्छ ल भन्नुहोस् त? त्यो भ्यालु भनेको 1 हो भनेर 1 लेख्नु पाइयो है। ल, यसलाई इक्विभ्यालेन्ट टु 1। ल, यसलाई हामी ठ्याक्कै इक्वल टु भन्न चाहिँ पाइँदैन यसलाई है, यस्तो सिम्बल राख्नुपर्छ। ल, इक्विभ्यालेन्ट टु भनेर 1 लेख्नुपर्छ। ल, यसरी राउन्ड अप गर्ने। यसै गरी अब 0को सट्टा 1 राख्दा, 2 राख्दा, 3 राख्दा भन्दै निकाल्नुहोस्, जे आउँछ यो एक्सपेक्टेड फ्रिक्वेन्सीहरू हाम्रो के हो, बाइनोमियल डिस्ट्रिब्युसन फिट गराउने भनेको यही नै हो। तर यहाँ क्वेसनमा also find mean and standard deviation भन्ने वर्ड छ नि त, त्यो कारणले गर्दा तल फर्दर काम चाहिँ गर्नुपर्छ है। यो टेबल बनाउन आफैमा फिट गरे हो भने मिन भनेको के हो भन्नुहोस् त साथी? मिन इक्वल्स टु के हुन्छ? एनपी हुन्छ भन्दै त्यो काम गर्नु पर्यो। अनि स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु के हुन्छ भन्नुहोस् त? स्ट्यान्डर्ड डेभिएसन भनेको के हो रे? एनपी के हो? हो कि होइन? हेलो, स्ट्यान्डर्ड डेभिएसन भनेको एनपीक्यू हो कि होइन?
रुट ओभर राख्नुपर्छ सर।
हो, रुट ओभर चाहिँ राख्नु पर्यो है। त्यसो भए रुट ओभर चाहिँ चाहियो है त। ओके, तपाईँले रुट ओभर राखेर एनपिक्यू लेख्नुहोस् भयो है। ल, जे आयो एन्सर। ल, यहाँभन्दा बढी केही गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। जो साथीले गरौँ न भन्नुभएको थियो नि, एकचोटि अनम्युट गरेर बोल्नुहोस् त। हेलो।
हजुर, ठिक छ सर।
अब गर्न सकिएला यसलाई?
सकिन्छ सर।
सकिन्छ है। बाइनोमियल डिस्ट्रिब्युसन भन्ने बित्तिकै फर्मुलामा NCR P power R Q power N minus R गर्दै यो फर्मुला युज गर्ने। अब हरेक 0देखि 7सम्मको हरेकको लागि प्रोबाबिलिटी निकाल्दै जाने, त्यही प्रोबाबिलिटीलाई इन्टु या एन गर्ने, त्यो भनेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दै गइयो, ठिक छ। भनेपछि तिनै एक्सपेक्टेड फ्रिक्वेन्सीहरू र अब्जर्भ फ्रिक्वेन्सीहरू। अब म तपाईँलाई काई स्क्वायर टेस्ट सिकाउँदाखेरि अब्जर्भ फ्रिक्वेन्सीबाट एक्सपेक्टेड फ्रिक्वेन्सी निकालेको पार्टसम्म चाहिँ धेरै फोकस गर्दिनँ, यही कुरा रिपिट हुन्छ। भनेपछि जब ओ र ई आयो भने अब के गर्ने त भनेर बल्ल सिकाउँछु काई स्क्वायर टेस्टमा है।
सर, यो बाइनोमियल
भन्नुहोस् त।
छ नि, यो के भन्छ, राउन्ड अप गरेर पहिल्यै राख्नुपर्छ हो?
हजुर, यस्तो, यदि क्वेसनमा बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन भन्दै त्यो क्वेसनको फिट गर्ने मात्रै पार्ट छ भने राउन्ड अप गरेर फ्रिक्वेन्सीलाई के गर्ने, यसरी होल नम्बर बनाएर राख्ने है एक्सपेक्टेड फ्रिक्वेन्सीमा। तर यही क्वेसन चाहिँ काई स्क्वायर टेस्टमा आयो भने नि यसलाई राउन्ड अप नगरिकन जे छ भ्यालु नि त्यही पोइन्टमै राखेर काम फर्दर गर्नुपर्छ। किनभने जब फर्दर स्टेप काम गर्नु छ भने जे छ त्यही लिएर क्यालकुलेसन गर्ने हो। तर होइन फ्रिक्वेन्सी आयो एन्सर भन्नुहोस् भन्छ भने त एन्सर भन्ने क्रममा त त्यसलाई त राउन्ड अप गरेर भन्नु पर्यो नि त, होइन र? कुरो बुझ्नुहुन्छ?
हजुर सर, हजुर।
ल, त्यही भएर हामी यही क्वेसनलाई काई स्क्वायर टेस्टमा काम गर्नु पर्यो भने त्यतिखेर पोइन्टमै राखेर फर्दर काम गर्छौँ। यही क्वेसन बाइनोमियल डिस्ट्रिब्युसनमा या पोइजन डिस्ट्रिब्युसनमा सोध्यो भने चाहिँ के गर्छौँ, एक्सपेक्टेड फ्रिक्वेन्सी भन्दै त्यसलाई राउन्ड अप गरेर एन्सर भन्छौँ। ल,
हुन्छ सर।
ओके
सर, यो क्वेसनमा चाहिँ फेरि यो क्वेसनलाई चाहिँ नि फेरि ट्विस्ट गरेर छ कि the nature of the coin is not known, अनि त्यसपछि फिट the binomial distribution भनेर फेरि गर भनेर रहेछ।
कुन क्वेसनमा भन्नुहोस् त?
यही क्वेसनलाई चाहिँ।
यही क्वेसनमा छ त ल काहीँ
छ यसमा होइन, अर्को उसमा पनि छ, बुकमा पनि छ यो।
यो चाहिँ बुकमा राख्दाखेरि त्यसरी राखेको छ। सुन्नुहोस्, त्यसको अर्थ के हो भने नि, सुन्नुहोस्, अब यो क्वेसनमा चाहिँ जस्तो यो अब सिड जर्मिनेसनको वर्ड राख्यो, यसैलाई कोइन टसको कुरा गर्न सक्थ्यो, होइन?
the coin is not known भनेको छ। हजुर।
कोइन टसको कुरा गर्यो भने नि, यदि कोइन टस मात्रै भन्छ भने त्यतिखेर के गर्ने रे? Probability of head, probability of टेलको ठाउँमा 0.5 लिएर काम गर्ने। तर त्यही कुरा the nature of the coin is unknown भन्नुको अर्थ चाहिँ त्यो कोइन आफैमा डाउट गरिरहेछ क्या अब क्वेसनले, कि कोइन त भन्यौँ हामीले, त्यो हेड चाहिँ आउने प्रोभाबिलिटी धेरै छ कि अथवा टेल आउने प्रोभाबिलिटी धेरै छ कि, दुई पाटा त भन्यौँ, एक पाटा फराकिलो, एक पाटा अलि सानो छ कि साँघुरो भन्ने कुरा उसले डाउट गर्यो कि। त्यस्तो भयो भने चाहिँ के गर्ने? अब त्यो प्रोभाबिलिटी चाहिँ P equals to 0.5 राख्न पाइँदैन। पाइँदैन भने के गर्ने त भन्दा यो डाटाबाट एक्स र एफ भन्दै मिन निकाल्ने, मिन भने त एनपी हो नि त भन्दै पी निकाल्ने। ठिक छ साथी? हेलो?
मिन निकाल्नु पर्यो एफएक्स गरेर।
मिन के सोच्ने भने नि, तपाईँलाई nature of the coin is unknown भन्यो भने त्यो क्वेसन कोइन टसको थियो, कोइन थियो भन्ने नै बिर्सिदिने। अब त्यो कोइन होइन, केही पनि नभइकन बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्नुहोस् भनेर दिए जस्तै भयो त्यो क्वेसन। अब त्यो त 0.5 त राख्न पाइएन नि त प्रोभाबिलिटी। ठिक छ?
निकाल्नु पर्यो। हजुर, अब एक्चुअल प्रोभाबिलिटी निकाल्नु पर्यो।
अँ।
मिन निकाल्नु पर्यो।
हजुर। ओके। ल, अब चाहिँ तपाईँले लगभग गर्न सक्नुहुन्छ होला है। ल साथीहरू, अलिकति टाइम पनि निकै भइसकेको छ, अब हामी यहीँ इन्ड गर्छौँ है त साथी आजलाई। भोलि बिहानको क्लासमा फिट the poison डिस्ट्रिब्युसनको टाइपको र फिट the binomial distribution टाइपको त्यही नै हामी कुराहरू सिक्नेवाला छौँ है त भोलि पनि बिहानको क्लासमा चाहिँ। ल, यति भन्दै मैले आजको क्लास चाहिँ एन्ड गरेँ त। हस्, thank you.